अस्ति पनि मैले एउटा प्रोग्राममा राखेको थिएँ, तपाईँले एक हप्तासम्म सूचना जारी गर्नुहोस् लगातार, अनि दुई चारजना व्यक्तिहरू नटेक्नेलाई कारवाही गरेर जानुहोस् न। कतिपय नीति नियमले मात्रै हुँदैन। अहिले हाम्रो देशमा नीति नियम एकदम धेरै छन्, राम्रा पनि छन्, समस्या एक्सनको छ, एक्सनमा जान सकिएको छैन। यी चिजहरूलाई दुर्व्यसनीदेखि लिएर लागु औषध, अब मादक पदार्थ, यो धुम्रपान मद्यपानहरूलाई हामीले एकदमै छोटो समयमा नियन्त्रण गरेर कम्तीमा नि 70-80% माथि हामी पुर्याउन सक्छौँ। यहाँ यो कार्यान्वयनको समस्या छ, एक्सनको समस्या छ, सम्बन्धित निकायको ध्यान जाओस्, त्यसमा हामी विद्यालय क्षेत्रबाट के सहयोग गर्नुपर्ने हो, के योगदान गर्नुपर्ने हो, त्यसका लागि हामी तयार छौँ।
प्रेम सर, तपाईँसँग गर्नुपर्ने कुरा धेरै छन्। जस्तो अब तपाईँहरूको वार्षिक परीक्षा सकिए पछाडि फेरि नयाँ भर्ना खुल्दछ।
हजुर।
अब यो नयाँ भर्ना खोल्ने बहानामा के हुन्छ भने वार्षिक परीक्षा सकिने लगत्तै यस फलाना दिनमा चाहिँ हामी इन्ट्रान्स इक्जाम लिनेछौँ भन्नुहुन्छ।
हजुर।
अनि थुप्रै विद्यार्थीहरूलाई चाहिँ इन्ट्रान्स फी लिएर फर्म भर्ना लगाएर इक्जाम लिनुहुन्छ र राम्रो राम्रो अङ्क ल्याउने विद्यार्थीलाई पास गराउनुहुन्छ र फेरि अभिभावकसँग इन्टरभ्यू लिनुहुन्छ।
हजुर। हजुर।
तैँले फी तिर्न सक्छस् कि सक्दैन तेरो बच्चाको लागि? यदि फी तिर्न सक्छस् भने तेरो बच्चा म भर्ना गराउँछु, तेरो आय स्रोत के हो, नत्र म गराउँदैन भन्नुहुन्छ।
हजुर।
यो कतिको सुहाउँदो कार्य हो?
होइन, यहाँले जसरी पेस गर्नुभयो त्यस्तै यथार्थ स्थिति हो भने त्यसमा सुधारको आवश्यकता छ। अब यो जुन भर्नाको कुरा छ, अहिले हामी विद्यालय तहको, अब त माध्यमिक तह भनेर 12 कक्षासम्मलाई भन्दैछ, यद्यपि हामी अहिले धेरै केन्द्रित 10 कक्षासम्म छौँ होइन।
त्यो अवस्था सधैँ छैन खास भन्नुहोस्।
10 कक्षासम्मको प्रवेश परीक्षामा त्यस्तो प्रवेश परीक्षाको लागि त्यति धेरै शुल्क लिएर धेरैजसो विद्यालयहरूले त त्यो प्रवेश परीक्षा त बिना शुल्क नै लिएको मैले पाएको छु। त्यो प्रवेश पत्रको परीक्षाकै नाममा धेरै शुल्क लिएको परिस्थिति अहिले छैन। अब जहाँसम्म
तर फेरि यसमा तपाईँ सहमति हुनैपर्छ, पोखरामा नाम चलेका स्कुलहरूले इन्ट्रान्स शुल्क लिएर नाम अवश्य गर्नुभएको छ होइन?
धेरैजसो विद्यालयहरू 11 र 12 को परीक्षामा केही प्रवेश शुल्क लिएर गरेको कुरा यथार्थता हो। त्यही पनि यसभन्दा अगाडि पहिला पहिला 500, 700, 800, 1000सम्म लिए भन्ने कुरा आएको थियो। अहिले तोकिएर 125 कि समथिङ मात्रै लिएर त्यो प्रवेश पत्र सञ्चालन गरेको अवस्था 11 12 को हकमा छ भने तल्लो कक्षाहरूमा धेरै विद्यालयहरूले नलिकन गरेको र के केले न्यूनतम लिएको परिस्थिति छ र यो प्रवेश परीक्षाको शुल्कलाई नै त्यति धेरै अप्ठ्यारो पारेको अवस्था छैन जस्तो लाग्छ।
मेरो तपाईँलाई खास क्वेसन के हो भने सिधा सोद्धाखेरि तपाईँहरूले ट्यालेन्ट विद्यार्थीलाई मात्रै पढाएर ट्यालेन्ट बनाउने हो कि कमजोरलाई पनि पढाएर ट्यालेन्ट बनाउने हो?
हजुर। हजुर।
इक्जाम तपाईँ इन्ट्रान्स फी लिनुको अर्थ र अर्को पढाउने विद्यार्थीलाई तर अभिभावकको इन्टरभ्यू चाहिँ किन लिनुहुन्छ? यो मेरो दुईवटा क्वेसन तपाईँलाई।
अब एउटा कुरा यस्तो हो, ट्यालेन्ट विद्यार्थी मात्रै पढाएर यो नतिजा निस्किएको जस्तो मलाई लाग्दैन। हामीले यो क्षेत्रमा सञ्चालित धेरै विद्यालयहरूमध्ये हामी औँलामा गर्न सक्ने विद्यालयहरू छन् जसले त्यसरी प्रवेश परीक्षा लिएर विद्यार्थी भर्ना गरेर अगाडि बढाउँछन्। नत्र भने अधिकांश विद्यालयहरू त आफूले अपेक्षा गरे अनुसार विद्यार्थी सङ्ख्या नपुगेका कारणले आएका सबैलाई स्वीकारेर त्यो सबैभन्दा न्यूनतम मार्क्स प्राप्त गर्ने विद्यार्थीलाई पनि उत्कृष्ट नतिजा ल्याएर उत्तीर्ण गराएका उदाहरणहरू हामीसँग प्रशस्त छन्। त्यसैले अब होइन, अनि कहिले कहिले।